धारा कोटीहोम क्षेत्र ठाडाराई अधिकारी बन्धुहरूको केन्द्रीय कार्यालयमा आयोजित यस श्रीमद् गरुड महापुराण अन्तर्गत आज हाम्रो अष्टम दिवस श्रीहरिका पावन कथा श्रवण गर्ने क्रममा 9 दिनको यात्रा गर्ने क्रममा आज हाम्रो आठौँ दिनको यात्रा पनि समापन हुन लगभग तयारी अवस्थामा छ। भोलि हाम्रो पूर्णाहुति, उपनयन संस्कार, एकैछिनमा लाखबन्दीको कार्यक्रम पनि रहेको छ। धेरै समय म यहाँको लिन्न आज। हेर्नुहोस्, गरुडजीले प्रश्न गर्नुभएको पावन चरित्र, त्यही चरित्रलाई नैमिषारण्यको पवित्र क्षेत्रमा शौनकादिक ऋषिहरूले प्रश्न गर्नुभएको, सूतजी महाराजले उत्तर दिनुभएको पावन चरित्र र त्यही चरित्र मैले पनि मेरा गुरुजीका मुखारविन्दबाट जानेसम्म, बुझेसम्म, मन बुद्धि समय वाणीले भ्याएसम्म त्यस्ता माधुर्मय कथा हामीले श्रवण गरिरहेका छौँ। यहाँ गरुडजीले प्रश्न गर्नुभयो, प्रभु सनातन के हो भन्ने कुरा मैले थोरै थोरै बुझेँ, अब म दानको महत्त्व बुझ्छु भन्नुभयो। हामी विशेष रूपले 10 दान गर्छौँ माता पिताको लागि, अष्टमहादान गर्छौँ, गोदान गर्छौँ, पछाडि गएर शय्यादान गर्छौँ, अनि पददान गर्छौँ, वीरसर्ग दान गर्छौँ, भूमिदान गर्छौँ, तिलदान गर्छौँ, सुनदान गर्छौँ। ती दानको महात्म्य के हो म सुन्न चाहन्छु भनेर बताउँदा यहाँ भगवान भन्नुहुन्छ, हो गरुड, तिमीले बडा सुन्दर प्रश्न गर्यौ, जनहितको लागि प्रश्न गर्यौ, जनकल्याणको लागि प्रश्न गर्यौ, ध्यान दिएर श्रवण गर। हेर्नुहोस्, आतुरे चोपरागे च द्वयं दानं विशिष्यते भन्नुभयो। माता पिताको अन्तिम अवस्थामा गरिने दान अष्टदान र 10 दान र धेनुदान, अनि ग्रहणको अवस्थामा गरिने दान, यी दान विशेष फल दिने खालका छन् भन्नुभयो। हेर्नुहोस्, अब हामी अष्टमहादान गर्छौँ, 10 दान गर्छौँ, अनि माता पिताको देहावसान भइसकेपछि काम गर्दै जान्छौँ, 12 दिनमा सपिण्डी श्राद्ध गर्छौँ। सपिण्डी श्राद्ध भए पश्चात हेर्नुहोस्, माता पिताको सपिण्डी श्राद्ध दशाह कर्म गर्दा सपिण्डी हुनुभन्दा पूर्व त्यो घरमा कसैले दान ग्रहण गर्दैनन्, किनभने त्यो घरमा सुतकै हुन्छ। त्यो घरमा कुनै भिक्षुक आएर भिक्षा ग्रहण गर्दैनन्, कुनै ब्राह्मण आएर भोजन लिँदैनन्, कोही व्यक्ति आएर दान ग्रहण गर्दैनन्। त्यसैले पनि सत्पुत्रले सपिण्डी श्राद्ध माता पिताको अनिवार्य 12 दिनको दिन गर्नुपर्छ। सपिण्डी श्राद्ध भनेको पिण्ड मेलन। सपिण्डी श्राद्ध भएपछि त्यो घरमा सुतक अन्त्य हुन्छ। अब अनि यहाँ भगवान गरुडलाई भन्नुहुन्छ, हेर, सपिण्डी श्राद्ध भए पश्चात त्यो पुत्रले पुनश्च स्नान गर्ने, यज्ञ पवित्र परिवर्तन गर्ने, शुद्ध वस्त्र लगाउने र अर्को के गर्ने, त्यस पछाडि हामी गर्छौँ शय्यादान। बुझ्नु होला, शय्यादान भनेको 100वटा पदार्थको एउटा शय्या भयो। अर्को शय्याको अर्थ हुन्छ सुत्ने ओछ्यान। हामी के गर्छौँ शय्या। अब शय्या धेरै किसिमका हुन्छन्। एउटा हुन्छ प्रेत शय्या, 11औंमा गरिने शय्यालाई प्रेत शय्या भन्ने गरिन्छ र 12औं सपिण्डी पछाडि गरिने शय्यालाई विष्णु लक्ष्मी शय्या भनिन्छ। त्यो शय्याको महत्त्व कति छ अरे भन्दा हेर्नुहोस्, यहाँ बताइएका समस्त दानका प्रक्रियाहरू हामी पुरा गर्न सक्दैनौँ, समर्थवान पनि छैनौँ हामी। तर म चाहिँ के भन्छु भने हामी प्राय प्राय दान दिने भनेर बजारमा जान्छौँ, कपडा पनि त्यस्तै ल्याउँछौँ होइन, भाँडा बर्तन पनि त्यस्तै हुन्छ। कपडा कस्ता हुन्छन् भने यसो ल्याएर यसो उठाएर हेरो, डाँडा काँडा छ्याङ्गै देखिन्छन् होइन। राधे राधे। बोल भक्तवत्सल भगवानको। दान गर्दा हामी।
हामीले कुनै ब्राह्मणको लागि नभएर अपितु हामीले माता पिताको लागि दान गरेको हो। पहिला यो बुझ्नु पर्यो। ब्राह्मणको लागि दिने भए अरू बेला पनि घरमा बनाएर दिन्थ्यौँ होला नि त, किन नदिएको भन्नुहोस् त। त्यसैले हामी दान गर्छौँ भने विशुद्ध मैले माता पिताको लागि गर्दैछु भन्ने भावना लिनुपर्छ। र यहाँ भन्नुहुन्छ अब शय्यादान कस्तो हुनुपर्छ भन्दा हेर्नुहोस्, ओछ्याउने पहिला डस्नाबाट सुरु हुन्छ। शय्यादान माता पिताको भर्खरै कसैले कर्म गर्नुभएको छ भने शय्या गर्नुभयो होला, होइन, माइती पक्षमा गएर गर्नु होला, देख्नुभयो होला, घरमा गर्नु होला, सासु ससुराको गर्नुभयो होला। त्यतिखेर शय्यादानको डस्ना कस्तो हुनुपर्छ अरे भन्दा हातमा बाल्टिन बोक्नुहोस् अनि गोदोहन गर्न भनेर गाई दुहुन जानुहोस्। गाई दोहेपछि तल दुधमाथि एउटा फिज बस्छ क्या, त्यसलाई के भनिन्छ? बाल्टीमा गोदोहन गरेपछि तल दुध माथि फिज हुन्छ, त्यो फिजलाई के भनिन्छ? फिजै भनिन्छ। त्यो फिजलाई हातले छुनुहोस्, कति कोमल हुन्छ भन्नुहोस् त। त्यति कोमल चाहिँ ओछ्याउने के हुनुपर्छ? दसना हुनुपर्छ। राधे राधे। सकिन्छ त? बाहुनलाई दिने यसो कालो रुवाको भई चलिहाल्छ नि। त्यसैले म चाहिँ के भन्छु भने दान पवित्र वस्तु हो, पवित्र व्यक्तिलाई दिने हो। 100वटा कुरा भेला नगर्नुहोस्, एउटा बरु टोपी मात्रै दिनुहोस् सक्नुहुन्न भने, एउटा गन्जी मात्रै दिनुहोस् सक्नुहुन्न, क्षमताले भ्याउँदैन भने। यति बुझ्नुपर्छ, माता पिताको सम्पत्तिमा छोराले लोभ गर्नु हुँदैन। यो कुरा पक्का कुरा हो। माता पिताले आफूले कमाएको सम्पत्तिमा, माता पिताले आफूले आर्जन गरेको सम्पत्तिमा माता पिताको सम्पत्ति सकिन्छ भनेर छोराछोरीले लोभ गर्नु चाहिँ हुँदैन। सन्तानले आफै कमाउने हो। त्यसैले भन्नुभयो सक्दैन भने त एउटा टोपी गर्नुहोस्, एउटा गन्जी मात्रै गर्नुहोस्, आफूले दिएका कुरा लगाएर ब्राह्मण घरसम्म आइदियो क्या, मन पनि खुसी लाग्छ। त्यसैले यहाँ दानका महत्त्व बताउनु भयो। अगाडि गएर हामी शय्यादान कर्म गर्छौँ, भगवान विष्णु लक्ष्मीको प्रतिमालाई स्थापना गर्छौँ। अब यहाँ बुझ्नुपर्ने कुरा छ, यो गरुडहरू बेला भन्ने काम आउँदैन। यहाँ प्रसङ्ग चल्दा समयले भ्याउँदा अहिलेको समय गरुड पुराणमा परेछ, अरू बेला गरुडको महात्म्य कथा भन्ने कुरा हुँदैन, संयोगले सुन्न पाइन्छ। अब हेर्नुहोस्, यहाँ बुझ्नुपर्ने कुरा छ है। गरुड पुराणमा हामी जब आमाको देहावसान भएपछि कर्म गर्छौँ, कर्म गर्ने क्रममा 12 दिनको दिन सपिण्डी श्राद्ध गरेपछि विष्णु लक्ष्मीको पूजा गर्छौँ, खाटामा राखेर होइन। खाटामा के राख्छौँ? लक्ष्मीनारायणको फोटो राख्छौँ, भगवानको पूजा गर्छौँ। त्यो दिन भित्र हवन पनि हुन्छ, वेद पाठ पनि हुन्छ, गीता पाठ पनि हुन्छ, भागवत पाठ पनि हुन्छ, दान दक्षिणा पनि हुन्छ। अनि भगवानको पूजा आज गर्न भयो, अनि भोलिपल्टबाट त्यो घरमा भगवानको पूजा गर्न किन भएन फेरि भन्नुहोस् त? मेरो घर अशुद्ध छ भनौँ, अनि घरमा पर्दा लगाइदियो, भगवानको सेवा बन्द गरो, घरलाई अन्धकारमय राखो, पुराण पनि सुन्नु हुँदैन, पूजा पनि। यदि हजुरको घर अशुद्ध हुन्थ्यो भने आज शय्यामाथि भगवान राखेर कसरी पूजा गर्नुभयो हजुरहरू? शय्यादान गर्दा कसको पूजा गरिन्छ? विष्णु लक्ष्मीको पूजा गरिन्छ। आज भगवानको विष्णु लक्ष्मीको पूजा गर्न भयो भने भोलि फेरि किन हुँदैन? यदि हुँदैन भने आज फेरि किन हुन्छ? कहिले गुरुहरूलाई प्रश्न गर्नु हो? म त आमा खस्नु भएको छ, एक वर्ष पूजा गर्नै हुँदैन भनौँ, पर्दा लगाइदियो, झ्याप्पसँगले घरलाई अन्धकार राखिदियो, पुराण सुन्न पनि नगयो, मन्दिर पनि नगयो, भगवानको नाम जप्ता पनि नजपो, अनि त्यही एक वर्षभित्र आफू मर्यो भने मुक्ति हुन्छ? किनकि आयुको टुङ्गो हुँदैन। त्यही आमा बुवा मरेको एक वर्षभित्र आफू पनि गयो भने मुक्ति कसरी हुने भयो त्यसरी? त्यसैले पहिला विचार गर्नुहोला, भगवानको पूजा गर्न, लक्ष्मीनारायणको पूजा गर्न शय्यामा आज हुन्छ भने भोलिपल्ट पनि हुन्छ। यदि हुँदैन, हजुरको घर अशुद्ध छ भने आज पनि हुँदैन। आज गोदान गर्नुभयो, दान गर्नुभयो, भगवानको पूजा गर्नुभयो, हवन गर्नुभयो, त्यो दिन विशुद्ध ब्राह्मणहरूले भित्र हवन गर्छन्, गर्दैन? गर्छन्। क्रियापूर्तिले पनि हवन गर्नुहुन्छ, अन्त्यमा मेला गर्नुहुन्छ।
आज सबै कुरा गर्नुभयो अनि भोलिपल्ट मेरो घर अशुद्ध छ, पूजा गर्ने हुँदैन, पानी राख्ने हुँदैन, है, भगवानको सेवा गर्ने हुँदैन, पुराण सुन्नै हुँदैन। पुराण सुन्न हेर्नुहोस्, मृत्यु भएको आमा बुवाको मृत्यु भएको 5 दिनबाट कि कुन पुराण सुन्नुहुन्छ? गरुड पुराण। अनि पुराण सुन्न त्यतिखेर भयो भने अब हुँदैन पुराण सुन्न। त्यसैले मैले बारम्बार के भन्ने गरेको छु भने गुरु पढेको चाहिन्छ, गुरु शास्त्र हेरेको चाहिन्छ। शास्त्रमा एउटा कुरा बोल्छ, बाहिर अर्को कुरा। शास्त्र पढेका गुरुलाई सोध्नुपर्छ। सोद्धाखेरि हाम्रा गुरुले भनेका पहाडदेखिका चलन त्यो भएन, त्यो विकृति हो हजुर। मैले बारम्बार भन्ने गरेको छु। त्यसैले आज भगवानको सेवा गर्नुहुन्छ भने, आज भगवानको पूजा गर्नुहुन्छ भने त्यो घरलाई अँध्यारो राख्नु हुँदैन हजुर। भगवानको सेवा गर्न, पुष्प अर्पण गर्न, भगवानलाई तिलक लाउन, भगवानलाई धुपबत्ती गर्न हजुर, दियो बाल्नसम्म बाल्नुहुन्न व्यक्तिहरू। मृत्यु भएको एक दिन पछाडि 10 दिनसम्म त्यही घरमा दियो बालेर बसिन्छ, अखण्ड दियो बालेर। अनि भोलिपल्टबाट घरलाई अँध्यारो राख्नु अब ल हेर्नुहोस्, त्यो कदापि शास्त्रले निषेध गरेकै छैन, कतै छैन हजुर। त्यसैले बस बकाइदा अब हामी के गर्छौँ, शय्यादान कर्म गरे पछाडि अगाडि एउटा गर्छौँ गोदान कर्म। हेर्नुहोस्, गोदान किन गरिन्छ भन्दा गोदान भगवानको प्रिय वस्तु हो गाई। बुझ्नु होला, भगवानलाई गाई किन प्रिय छ भन्दा भगवानले द्वापरको अन्त्यमा कृष्ण अवतार लिएर गोपा अष्टमीको दिन भगवानले गाई चराउन प्रारम्भ गर्नुभयो। कहिले? गोपा अष्टमीको दिन। भगवानले जुन दिन गाईलाई चराउन प्रारम्भ गर्नुभयो त्यो दिनलाई के भनिन्छ? गोपाष्टमी। त्यो दिनबाट भगवानको नाम के रह्यो? गोपाल। गोपाल भनेको गोठालो। गोपालको अर्थ के हुन्छ? गौ पालयति रक्षयति इति गोपालः। जसले गाईको रक्षा गर्छ, जसले गाईको हेरचाह गर्छ, त्यो व्यक्तिको नाम हो गोपाल। त्यसैले भन्नुभयो अब हामी गोदान गर्छौँ के को लागि? भगवानलाई प्रसन्न तुल्याउनको लागि। गाई ल्याउँछौँ, गाईको पूजा गर्छौँ। अब बुझ्नुपर्छ गाई कस्तो हुनुपर्छ। पयस्विनी तरुणी शील रूपा गुणोपपन्ना कपिला हेम श्रृङ्गी। कस्तो हुनुपर्छ भन्दा तरुणा भनेको तरुणी अवस्थाको गाई हुनुपर्छ। कतिपय घरमा डर हुन्छ क्या, गुरु वैतरणी गर्ने बेलामा गर्दिन आउनुहुन्न, आउनु न भनेर बोलाउनुहुन्छ जजमानले, बिचरा गुरु वैतरणी गर्न भनेर जानुहुन्छ, त्यो गाईको वैतरणी गर्नुपर्ने हो कि मान्छेको थाहा हुँदैन। राधे राधे है। त्यसैले सवत्सा गाई ल्याएर, सुन्दर गाई ल्याएर, गाईको पूजा गरेर अनि उपयुक्त ब्राह्मण ल्याएर ब्राह्मणलाई सुयोग्य गाई दान गर्नुपर्छ। अब बुझ्नु होला, एउटा सूर्योदय कालभरि एउटा ब्राह्मणलाई एउटा मात्रै गाई दिने हो। एउटा ब्राह्मणलाई बढी लोभले दुईटा गाई दिन ब्राह्मणले पनि पाउनुहुन्न, जजमानले पनि दिन निषेध गरिएको छ। एउटा सूर्योदय कालमा एउटा ब्राह्मणलाई एउटै गाई दान गर्ने हो। गाई किन गरिन्छ? गाईलाई प्रार्थना गरिन्छ, गावो मे अग्रतः सन्तो गावो मे सन्तु पृष्ठतः गावो मे हृदय सन्तो गवाम मध्ये वसाम्यहम्। मेरा अगाडि अगाडि गाई नै गाई हुन्, पछाडि पनि गौमाता हुन्। गाईका मध्य भागमा रहेर मैले भगवत लोकलाई प्राप्त गरौँ भनेर हामीले गाईको प्रार्थना गर्छौँ। गाईका शरीरमा सारा देवताहरूले वास गर्ने गर्छन्। गाई हाम्री जननी हुन्, गाई हाम्री आमा हुन्। त्यस्ता जननीलाई ल्याएर पुच्छर हातमा लिएर तिलकुश लिएर सुयोग्य ब्राह्मणलाई हामी गोदान कर्म गर्छौँ। गोदान गरेपछि के भयो? त्यो घर पनि शुद्ध भयो, देह पनि शुद्ध भयो। अब अनि हामी के गर्छौँ? अगाडि गएर अनि आएका अतिथिहरूलाई भोजन कर्म गराउँछौँ। दानको महत्त्व यहाँ धेरै बताउनु हो। अगाडि गएर अब हाम्रो के प्रारम्भ हुन्छ? मासिक प्रारम्भ हुन्छ।
12 दिनको सपिण्य श्राद्ध गरेर काम सकेपछि पहिलो मासिक गरिन्छ, बुझ्नु होला। पहिलो मासिक उनमासिक। कुन मासिक? उनमासिक। उनमासिक कति दिनमा गरिदिनुहुन्छ गुरुहरूले? 15 दिनमा। गुरु 15 दिनको मासिक जुरो त्यही दिन गर्नुपर्छ भनेर भन्छ गुरुहरूले। यहाँ सबैले बुझ्नु होला, 15 दिनको मासिक हुँदै हुँदैन। जुन 15 दिनको मासिक गुरुहरूले गर्नुहुन्छ त्यो मासिक हुँदैन। म बारम्बार यही कुरा भ्रम छ क्या मान्छेको। 15 दिनको मासिक न कहीँ लेखेको छ, न गरुडले भन्छ। हाम्रो पद्धति भनेको गरुड हो। गरुडले के भन्छ भने त्यो जीवात्मालाई सपिण्य श्राद्ध गरेपछि त्यो जीवात्मालाई सौम्यपुर नाम गरेको नगरमा पुग्नलाई कति दिन लाग्छ? 21 दिन लाग्छ। बुझ्नु होला है, 21 दिनमा त्यो जीवात्मा त्यो नगरमा पुग्छ। अब हामी मासिक कति दिनमा गर्छौँ? 15 दिनमा गर्छौँ। त्यो जीवात्मा कहिले पुग्छ? 21 दिनमा पुग्छ। अब भन्नुहोस्, खाने व्यक्ति काठमाडौँमा छ, हामीले यहाँ भात पस्केर दियौँ भने त्यो भात कसले खान्छ? अब खाने व्यक्ति कोटियोमा आइपुगेकै छैन भने त्यो व्यक्तिको त्यो भात कसले खान्छ? उसले त नपाउने भयो। अब त्यसैले 15 दिनको मासिक छैन कतै पनि शास्त्रमा। त्यसैले अब बुझ्नु पर्यो, मासिक गर्दाखेरि उनमा यसरी बुझ्नु, उनमासिक 99 भनेको कति हो? 99 भनेको 100मा एक कम हो कि होइन? त्यस्तै उनमासिक भनेको कति हो? महिनामा एक कम हो कि होइन? अनि मासिक उनमासिक भनेको छ, अनि मासिक 15 दिनको मासिक कतै हुन्छ? शब्दावली छ उनमासिक। उनमासिक भनेको महिनामा एक कम, एक कम भनेको 15 हो होइन नि? हो। त्यसैले 21 दिन भित्र गर्न पाइँदैन। त्यो जीवात्मा त्यो नगरमा आएर 9 दिन बस्छ। 21 दिनदेखि लिएर 30 दिनभित्र त्यो नगरमा जीवात्मा बस्ने भएको हुनाले 21 दिनदेखि लिएर 29 दिनसम्म जुराएर गरिने मासिकलाई उनमासिक भनिन्छ। बुझ्नुभयो? अब गुरुहरूले 15 दिनको मासिक भने भने हुँदैन अरे गुरु, भरत गुरुले भनेको भन्नु, मेरो नम्बर दिइहाल्नु। त्यसैले पहिलो मासिक उनमासिक, दोस्रो मासिक द्वितीय मासिक, तेस्रो मासिक त्रैपाक्षिक भनेको 45। यसरी अनि हामी महिना महिना दिनमा मासिक गर्दै जान्छौँ। त्यो कसको कर्तव्य? अब यहाँ बुझ्नुपर्ने कुरा, काम त सकियो, दाजुभाइ छन् 5जना, एउटा बस्छ काठमाडौँ, अर्को बस्छ हेटौँडा, अर्को भाइ बस्छ बिर्तामोड, अर्को बस्छ दमक, अर्को बस्छ इटहरी। अब 5 भाइ दाजुभाइ छन्, दाजुभाइको बोलचाल हुँदैन अरे होइन। अब यहाँ दाजुभाइले सल्लाह गरे, जेठोले भनौँ म काठमाडौँमा मासिक गर्छु भन्छ, माइलो भन्छ होइन म त आउँदिनँ, म त बिर्तामोडमै गर्छु भन्छ, साइलो भन्छ होइन म दमकमा गर्छु भन्छ। त्यो चाहिँ गर्न पाइँदैन। मासिक एक वर्षका कर्म जति पनि हुन्छन् त्यो चाहिँ दाजुभाइ भेला भएर एकै ठाउँ गर्नुपर्छ। मासिक अलग अलग हुँदैनन्। अनुकूल छैन, भ्याइँदैन भने आदेश दिने, भाइ त मासिक गर अनि म चाहिँ आउन पाइनँ भन्नु, वो ठिक छ, भाइले गर्छ, दाइले गर्छ, तर पान ठाउँमा दाजुभाइले मासिक गर्न निषेध छ। पहिलो कुरो। अब हामीले के गर्छौँ? एक वर्षका श्राद्ध पूर्ण गर्छौँ। जुन दिन आमा बुवाको वार्षिक श्राद्ध गरेपछि अब माता पिताको श्राद्ध अलग अलग गर्छु भन्न चाहिँ पुत्रले पाउँछ। त्यो पनि पहिलो श्राद्ध तीर्थमा गएर गर्नुपर्छ। गया मुपेत्य श्राद्ध, अस्ति गयाको प्रसङ्ग सुन्यौँ हामीले, गयाको महत्त्व पनि सुन्यौँ, अगाडि सुन्ने व्यक्तिले सुन्नुभयो। गया नाम गरेको असुरलाई भगवानले मारेर भन्नुभएको छ, तिम्रा घरमा आएर, तिम्रा क्षेत्रमा आएर कुनै पनि व्यक्तिले श्राद्ध गर्छ भने त्यो पुत्रको जीवन धन्य छ भन्छु भन्नुहुन्छ भगवान। त्यसैले गया मुपेत्य श्राद्धम करोति कुरुनन्दन। त्यसैले पहिलो श्राद्ध गया श्राद्ध। गयाको आफ्नो महत्त्व छ र गयामा श्राद्ध गरेपछि म मेरा माता पिताको श्राद्ध अलग अलग गर्छु, मेरा घरमा गर्छु भन्न पाउँछ सत्पुत्रले। उसको अधिकारभित्रका कुराहरू हुन्।
यसरी यो कर्महरू गर्ने। त्यस पछाडि अब हेर्नुहोस्, अब चारवटा आश्रम छन् हाम्रा, एउटा ब्रह्मचर्य, एउटा गृहस्थी, अर्को वानप्रस्थ, अर्को सन्यास। बुझ्नुहोला, ब्रह्मचर्य 25 वर्ष ब्रह्मचर्य, 50 वर्ष गृहस्थी, त्यहाँबाट वानप्रस्थ। 50 वर्षदेखि माथि लाग्नु भनेको जीवनको उत्तरार्ध प्रारम्भ गर्नु। सूर्य उदय भएर मध्याह्न हुन समय लाग्छ हजुर, तर अस्त हुन समय लाग्दैन। राधे राधे। त्यसैले जीवनको उत्तरार्ध प्रारम्भ भएपछि के गर्ने? सकिन्छ भने घरलाई मन्दिर बनाउने। बुझ्नु होला, सकिन्छ भने घरलाई मन्दिर बनाउने, सकिँदैन भने घरको छेउमा मन्दिर बनाउने। घरमा बसेर पनि के गर्ने? अब घरको बोझ टाउकामा बोक्ने होइन, के गर्ने भन्दा घरका बोझलाई थन्काउने, अब किनारा लाउने र भगवानको भक्ति गर्ने। कसरी अरे भन्दा कमल कहाँ फुल्छ भन्नुहोस् त? कमलको फुल कहाँ फुल्छ? हिलोमा फुल्छ। तर कमलको फुलमा हिलो लागेको हुन्छ? हुँदैन। भनेको मतलब घरमा बसेर पनि घरका किचड भनेको फोहोर आफूमा लाग्नु भएन। हिलैमा भ्यागुतो बस्छ, हिलैमा कमल स्थिति, हिलैमा भ्यागुतो बस्छ, हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्नु, भिन्नै छ गुणको गति। त्यसैले 50 वर्ष माथि कटेपछि जीवनको उत्तरार्ध प्रारम्भ भयो। अब हुनुपर्छ वानप्रस्थ। वानप्रस्थ भनेको घरमा पनि पाहुना बनेर बस्ने। अब नाति हेरेर बस्ने भनेको होइन नि मैले। फेरि के गर्नु कुरो, पुराण सुन्न त हुन्थ्यो, बुहारी कमाउन गएकी छे। अब भगवानको भक्ति गर्नको लागि नाति व्यवधान भयो कि भएन? अब हिजो छोरो व्यवधान भइदियो, छोरोलाई हुर्काइयो बढाइयो, अब नाति व्यवधान हुन्छ। भोलि पनाति जन्मिन्छ, भगवानको भक्ति गर्न पनाति व्यवधान हुन्छ, अनि मुक्ति कसरी प्राप्त हुन्छ हजुर? पछि जाने बेलामा बाटोमा तैँले नाति हेरेको थिइस्, तँलाई म स्वर्ग लिएर जान्छु भन्छ नि यमराजले, भन्नेवाला छैन नि हजुर। कर्मणा जायते जन्तु कर्मणैव विलीयते, जस्तो कर्म गर्नुभयो त्यस्तै फल भोग्न बाध्य ठिक परेर बस्नु होला। त्यसैले हामीलाई नाति व्यवधान भइदिन्छ भक्ति गर्नको लागि। शास्त्र के भन्छ भने भगवानको भक्ति गर्नको लागि यदि श्रीमान व्यवधान हुन्छन् भने श्रीमानलाई त्याग दिनुहोस्, दोष लाग्दैन। तर भगवानको भक्ति छोड्नु भएन। हेर्नुहोस्, व्यवधान भगवानको भक्ति नै मानवको परम ध्येय हो, परम कल्याण हो र परम सङ्कल्प त्यही हो। हामी भक्ति गर्न भनेरै आएका हौँ यहाँ। हामी भजनमा भन्छौँ कि होइन, आएका हामी हरे नाम जप्न गर्भदेखि कबुल गरेर भन्छौँ, भजनमा भन्छौँ, व्यवहारमा चाहिँ राधे राधे होइन, हो कि होइन भन्नुहोस् त? त्यसैले हामी विशुद्ध भगवानको भक्ति गर्न आएका। त्यसैले भन्नुभयो व्यवधान यदि हाम्रो कर्तव्य भनेको छोराछोरी हुर्काउने गृहस्थी हौँ, कन्यादान गर्ने, विवाहका कर्म पूर्ण गरिदिने, अब नाति हुर्काउने, पनाति हुर्काउने, नातिलाई स्कुल ल्याउने, खाजा खुवाउने कसको काम हो? जसका सन्तान हुन् उसैका काम हो। राधे राधे। होइन भने हेर्नु, म प्रत्यक्ष प्रमाण छु। एउटा मेरो एउटा 4 वर्षको छोरो छ, 4.5 वर्षको एउटा छोरो छ। मेरी श्रीमतीले डिग्री गरेकी छिन्, मातापिता घरमै हुनुहुन्छ, पिता जागिर खानुहुन्छ, माता जागिर खानुहुन्न, त्यति बुढी पनि हुनुहुन्न आमा। तर मैले मेरी श्रीमतीलाई भनेको छु, छोराछोरी हाम्रा हुन्, हामीले हुर्काउनुपर्छ। मेरो छोरोको लागि हजुर छोरो हेर्नुपर्छ भने ना हजुरआमालाई व्यवधान नहोस् कहिले पनि भनेर मैले श्रीमतीलाई जागिर खुवाएको छैन अहिलेसम्म। भर्सक नहेर्न म आफै हेर्नुपर्छ, हामीले भर्सक हाम्रा सन्तान आफैले गर्नुपर्छ भन्ने मेरो सङ्कल्प हो। परिवारलाई कसरी मिलाउनु आफ्नो हातमा हुन्छ। त्यसैले अब आफै विचार गर्नुहोला, किनकि भक्ति गर्नको लागि नाति व्यवधान हुनु भएन मातापिताको लागि। स्वतन्त्र छोडिदिने आमा भगवानको पुराण सुन्न जानुहोस् भन्ने, कहाँ नाति हेरेर घरमा बस्नु भन्ने हो? त्यसैले हेर्नुहोस्, भगवानको भक्ति नै सर्वोपरि हो हाम्रो लागि। त्योभन्दा अरू उपायले संसार चलिँदैन हजुर, पक्का कुरा हो। भोलि नरकमा गएर जागिनुपर्छ, नरकको त्यो कठोर यातना भोग्नुपर्छ।
त्यसैले नारकीय जीवन बिताउनुभन्दा पूर्व विचार गर्नुहोला, यदि अहिले सुध्रेन भने अन्तिम अवस्था बिग्रियो भने मृत्यु बिग्रिन्छ, मृत्यु बिग्रियो भने माथिका लोक बिग्रिन्छ हजुर। त्यसैले यहाँ बिग्रेर छोरो रिसाएर नाति रिसाएर केही फरक पर्दैन, तर माथिको लोक बिग्रिनु भएन हजुर। यहाँ त 2-4 वर्ष बस्नु छ, त्यहाँ गएर हजारौँ वर्ष बस्नु छ हामीलाई हजुर। त्यसैले असली घर छ अन्तै अहिले रित्तो छ खाली, असली घर छ अन्तै अहिले रित्तो छ खाली, त्यस घरमा गई बस्नु पर्ने छ तैँले, त्यहाँ पनि यहाँको झैँ भोक लाग्ने छ भाइ, शिव शिव पछि खाने के छ तेरो कमाई। त्यसैले घरमा बसे पनि पाहुना बनेर बस्नुहोस्। पाहुना बुझ्नुहुन्छ नि, यसरी बुझ्नु होला। पाहुना भनेको हामी कुनै घरमा पाहुना लाग्न गयौँ, मानिलिउँ पाहुना लाग्न एक दिनको लागि जानु पर्यो, त्यो दिन गएको दिन त्यो घरपेटी घरमा भएका व्यक्तिले सब्जीमा नुन चर्को हाले, हामी खाना भनेर बस्यौँ, अनि कसैले हामीलाई चर्को हालेको नुनको सब्जी दियो हामीलाई, त्यो सब्जी खाएर नुन चर्को थाहा पाएर हामी गाली गर्छौँ। एक दिन पाहुना लाग्ने व्यक्तिले के भन्छौँ, ए साह्रै मिठो भयो हजुर भन्छौँ, त्यही चर्को सब्जीलाई खान्छौँ नि, हो कि होइन? हो, त्यस्तै घरमा बस्ने क्रममा पनि भगवानको भक्ति गर्ने क्रममा यदि घरमा सब्जी पकाउने बुहारीले नुन चर्को हाल्यौँ भने त्यहाँबाट विवाद सुरु गर्ने होइन। नुन धेरै भयो भने पानी थप्नुहोस्, लागेन भने नुन थप्नुहोस्, त्यो अमृत त होइन सधैँभरि बाँच्नको लागि। अब त्यहाँबाट विवाद सुरु हुन्छ, कसकी छोरी कहाँबाट आइस, जाने कि केही छैन, ढङ्ग पुग्दैन भनेर विवाद सुरु गर्यो घरबाट। भगवानका भक्तिले त्यसो गर्ने होइन। नुन धेरै भए पानी थप्नुहोस्, अमृत त होइन सधैँभरि बाँच्नको लागि। त्यसैले जीवनको उत्तरार्धमा घरमा पाहुना बसेर बस्नुभयो भने मृत्यु सजिलो हुन्छ हजुर, होइन भने बुढेसकालमा दुःख पाइन्छ। राधे राधे। सकिन्छ भने अन्तिम अवस्थामा घर हेर्नुहोस्, सबैभन्दा ठुलो बन्धन भनेको शरीरको र घरको माया, हतपति छोड्दैन क्या। हामीले पुराणबाट के सिक्नुपर्छ हेर्नुहोस् त, राम भगवान, रामजीले कति ऐश्वर्य पाउनु भएको थियो। राम त अयोध्याको राजकुमार, राम अयोध्याको राजकुमार आफ्नी सौतेली आमाका वचनलाई सुनेर त्यत्रो ऐश्वर्य सामान्य झिगा बराबर त्याग दिनुभयो, मलाई लोभ छैन। हेर्नुहोस् के सिक्ने यहाँबाट। हामीलाई चाहिँ म घर छोड्छु र मैले दुःख बनाएर गरेर बनाएको घर तिनीहरूलाई त्याग दिन्छु। घर त्याग्नुहोस्, बरु तीर्थमा गएर बस्नुहोस्। किन थाहा छ? तीर्थमा गएर बसियो भने गङ्गा स्नान हुन्छ, शरीर पवित्र हुन्छ, सन्तको दर्शन हुन्छ, आँखा पवित्र हुन्छन्, वाणीले भगवानको नाम जप्न पाइन्छ, जिब्रो पवित्र हुन्छ। त्यसैले गुरुहरू के भन्नुहुन्छ, वाणी तिनै हुन् हरिनाम गर्छ जो, त्यो हात हो पूजन गर्छ कृष्णको, चराचरात्मा हरि सम्झिने मन, त्यो कान हो सुन्दछ पुण्य कीर्तन। बोल भक्तवत्सल भगवानको।
मेरो तिम्रो मुरली मोहनी रे। कति पर्ख्यौँ बाटोमा कृष्ण वत्सल भगवानको।
बोलो श्याम सुन्दर भगवानको। एकैछिन बस्नुहोला, म धेरै समय पनि मेरा गुरुजीका मुखारविन्दबाट जानेसम्म, बुझेसम्म, मन बुद्धि समय वाणीले भ्याएसम्म त्यस कथालाई मैले यहाँहरूमा श्रवण गराएँ। सबै कुरा त भन्न सकिएन हजुर, ठुलो ग्रन्थ, समय थोरै हैन, त्यसैले कति सके भरसक बुझ्नुहुन्छ होला भन्ने प्रयत्न अनुसारै मैले त्यसमा प्रयत्न गरेँ। र विशेष रूपले यो कार्यक्रम सम्पन्न भएको छ, भोलि त अब पूर्णाहुति नै हुन्छ। र यस अब मैले धन्यवाद पनि दिनुपर्ने हुन्छ यस आसनको योग्य सम्झेर। हेर्नुहोस्, सबैभन्दा उच्च आसन हो यो। यस्ता आसनको योग्य सम्झेर आजभन्दा ठिक 71 सालमा यही आसनमा बसेर शिवपुराणको पाठ गर्ने अवसर मैले प्राप्त गरेको थिएँ, आजभन्दा 10 वर्ष अगाडि। अनि पोहोर आएर हामीले वामन महापुराण वाचन गर्ने सुअवसर मलाई नै प्राप्त भयो। यसपालि पनि गरुड महापुराण भन्ने अवसर मलाई ठाडाराई अधिकारी बन्धु केन्द्रीय समाज यस कोटीहोम क्षेत्र विशेष दानबहादुर अधिकारी अध्यक्षज्यू लगायत समस्त यसमा आबद्ध हुनुभएका हाम्रा समितिका सदस्यज्यूहरू लगायत सबैले निमन्त्रणा गर्नुभयो। उहाँहरूको निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आयो। पुराण जुधेको थियो हजुर, हेर्नुहोस् यहाँ कस्तो हुन्छ भने एसएलसी भएको भोलिपल्ट, एसईईबाटको भोलिपल्ट पुराण यहाँ सुरु हुन्छ। त्यहाँ नजिकै निरौला अधिकारी निरौला बन्धु छन्, भवन छ नि होइन, म पनि थै निरौला नै हो। यसपालि पुराण भन्नको लागि अधिक निरौला बन्धुहरूले मलाई भन्नुभएको थियो स्कन्द पुराणको लागि। त्यहाँ निमन्त्रणामा कार्डमा हेर्नुहोला मेरै नाम छ। त्यहाँ 5 महिना अगाडि मलाई निम्तो गर्नुभयो, यहाँ समय फिक्स भएको थिएन, त्यहाँ हुन्छ भने पछाडि त्यहाँ 17 गतेबाट सुरु भयो, यहाँ 20 गतेबाट सुरु हुने भएको हुनाले मैले निरौला बन्धुहरूलाई भने म क्षमा चाहन्छु, मलाई पोहोर सालै अधिकारी बन्धुहरूले निमन्त्रणा गरेको हुनाले गुरु म खोजिदिन्छु भने कुमार निरौला भन्ने मेरो दाजुलाई त्यहाँ पुराण भन्न पठाएर म यहाँ बसेँ। हेर्नुहोस्, यसरी यो पुराण, यसरी जुरेको पुराण र सम्पूर्ण विशेष रूपले ठाडाराई अधिकारी बन्धु सेवा समाजप्रति हामी चिर ऋणी भएका छौँ। हजुर, यस्तो व्यासमा, यो आसनमा, सुयोग्य आसनमा योग्य नभए तापनि योग्य मानेर बसाइदिनु भयो, पूजा गरिदिनु भयो, हाम्रा वाणीलाई सुनिदिनु भयो, हाम्रा कृत्यहरूलाई मन पराइदिनु भयो र यहाँहरूलाई धेरै धेरै साधुवाद, धेरै धेरै धन्यवाद। यस अत्रि गोत्रीमा दिवंगत भएर जानुभएका समस्त पितृहरूले भगवत लोकलाई प्राप्त गर्नुहोस्। यस कुलमा भावी सन्ततिहरू सद्भक्तको जन्म होस्, सद्विवेक भएका व्यक्तिहरूको जन्म होस्। सबै आउने सन्ततिले पनि यी कृत्यलाई, यो कर्मलाई अगाडि बढाउँदै लिएर जानुहोस्। त्यस्ता सन्तानहरूको यस कुलमा फेरि जन्म भइरहेको होस्। हामी अत्रि र अनसुईयाका सन्तान। हेर्नुहोस्, त्यसैले यो वंश विस्तार भएर श्रद्धेय गणेश गुरु, शिव गुरु ठिक समयमा बिहान आएर पूजाको सामग्री तयार गरिदिनुहुन्थ्यो, पूजा गर्नको लागि सहज तुल्याइदिनुहुन्थ्यो। उहाँ गुरुद्वयलाई पनि धेरै धेरै साधुवाद। भगवान्ले भक्ति वृद्धि गराएर जानुहोस्। त्यसै गरी अब मेरो छेउमा बसेर पाठ गर्नुहुने श्रद्धेय गुरुदेव पण्डित रूपेश कोइरालाज्यू, पोहोर पनि उहाँ नै आउनुभएको थियो, यसपालि पनि उहाँ नै आउनुभयो। हामी प्राय पुराणमा सँगै हुन्छौँ। अब यहाँ लगत्तै 1 गतेबाट विराटनगरमा, 7 गतेबाट इनरुवामा र भगवानको भक्ति वृद्धि भएर जाओस्। सबैलाई जोरदार तालीले सम्मान गर्नुहुनेछ। जय होस्। त्यसै गरी यहाँ बोल्न सहज तुल्याउनु हो। हेर्नुहोस्, सबैभन्दा गाह्रो काम भनेको बोल्न हो। जे बोलेर पनि हुँदैन, राम्रै कुरा बोल्नु पर्यो है। मैले बोलेका कुरा यहाँहरूसम्म पुग्नु पनि पर्यो। त्यसैले बोल्नलाई सहज तुल्याउनु यो माइक्रोफोनको धेरै ठुलो एउटा भूमिका रहन्छ। त्यस भूमिका परबाट चल्छ, त्यहाँ रिमोटबाट होइन, त्यसलाई भलिभाँति रूपले चलाइदिनु हुने हाम्रा अपरेटर भाइ अघिसम्म एकजना हुनुहुन्थ्यो, अहिले उहाँ जानुभयो काम विशेषले, अर्को आउनुभयो। उहाँहरूलाई उहाँ द्वयलाई पनि धेरै धेरै साधुवाद, तालीले सम्मान गर्नुहुनेछ यहाँहरूले। त्यसै गरी हामीलाई अहर्निश सहयोग गर्नुहुने हाम्रा भान्सामा खट्ने गुरुआमाहरू, गुरुहरूलाई बिहान के चाहिन्छ, दिउँसो के खानुहुन्छ, बेलुका कति बजे चाहिन्छ, अहर्निश भान्सामा काम गर्न साह्रै गाह्रो पर्छ, आमाहरूलाई थाहा होला होइन। त्यसैले हामीलाई कर्ता परिवारलाई लगायतलाई भोजन गराउनु हुने श्रद्धेय गुरुआमा, यहाँ हामी हाम्रा क्याटरिङमा खट्नुहुने दाजुभाइ भाउजूहरू, दाजुहरू, दिदीहरू को को हुनुहुन्छ सबैलाई मिठो भोजन बनाएर हामीलाई 8 दिन 9 दिनसम्म सहयोग गर्नुभयो। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सबैले तालीले सम्मान गर्नुहुनेछ। र त्यसै गरी यो बन्धु, यो जमघट, यहाँ हजुरहरू विशेष रूपले हजुरहरू नआइदिने हो भने, दान नदिने हो भने, काम व्यवहार सबैलाई थाती राखेर होइन त्यो हाम्रो बन्धुको भवन हो, त्यहाँ हामी जानुपर्छ, त्यो हाम्रो कर्तव्य हो। एउटा हामीलाई गुरुहरूले भन्नुहुन्थ्यो क्या, यहाँ नगरे कहाँ गर्ने, अहिले नगरे कहिले गर्ने, र हामीले नगरे कसले गर्ने यहाँ। त्यसैले हामीले गर्नुपर्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नभएर अघि सुन्दै थिएँ मैले, इन्डियाबाट आउनुभएका, दार्जिलिङसम्मबाट आउनुभएका, विदेशबाट पनि यसलाई अहर्निश निहालिराख्नुहुने समस्त ठाडाराई अधिकारी बन्धु परिवार, यहाँहरूलाई धेरै धेरै साधुवाद। भगवानको भक्ति वृद्धि भएर जाओस्, यस्ता कार्यमा पुनश्च उदात्त भएर लाग्न पाइयोस् भन्ने भावना जागृत होस् मनमा भन्नको साथमा सबैलाई जोरदारले ताली र सम्मान दिनुहोला। सम्मान दिए मात्र लिन पाइन्छ। र समस्त दानवीर दाताहरू यसै गरी उदात्त मनले दान गर्दै जानुहोला। अझै फलोस् फुलोस्, 3 तला छ, 4 तला बनोस्, 5 तला बनोस्, होइन, सबैले प्रशंसा गरेको सुन्न पाइयोस्। हेर्नुहोस्, यहाँ वरिपरि धेरै पुराण लाग्छन्, तर गाउँमा यसो बुझ्छु म, होस्, कल्याण होस्, मङ्गल होस्, सबैका मनमा भगवानको भक्तिको वृद्धि भएर होस्, स्थिर लक्ष्मीको वास होस्, भगवानले सबैलाई कृपा गरी बक्सनुहोस् भन्दै अपूर्ण भए तापनि उनीहरूका पावन गाथा उनीहरूका चरणमा समर्पण गर्दै अपूर्ण कुरालाई उनीहरूले पूर्ण गरिदिनुहुन्छ भन्ने पवित्र ध्येयको साथमा वाचक म पण्डित भरत निरौला पनि हामी यहाँबाट बिदा चाहन्छु। अस्तु, जयतु संस्कृतम, जयतु भागवतम, श्रीहरि रक्षतु राष्ट्रम। बोल भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, अत्रि गोत्रीय समस्त पितृहरूको।
भक्तिको ज्वाला त्रिनेत्रै देखाउने, ओ त्रिनेत्रै देखाउने। कहिले मतानी मेघ लगाउने, ओ कहिले मतानी मेघ लगाउने, कतलै रुघाउने, ओ कतलै रुघाउने। जटाकोरण शिवजी नन्दी चढी जाउन कैलाशमा, जटाकोरण शिवजी नन्दी चढी जाउन कैलाशमा। आरती अब गर्छौँ हजुरको, जगमग ज्योति जला, जगमग